म काम गर्छु नत्र काम गर्दैन, त्यसलाई विश्राम भन्ने कि विश्राम केलाई भन्ने? अनि यो हप्ता चाहिँ मेरो विचारमा मैले चाहिँ विश्राम भनेको के हो भन्ने बारेमा अलिकति पत्ता लगाउन यो 2-3 महिनादेखि हो म यो बारेमा खोजिराखेको। यो विश्राम भने चाहिँ के हो त? येशू ख्रीष्टले विश्राम त दिन्छु भन्नुभयो, अब सबै छोडेर जोगी भन्ने हो कि? जोगीका जस्तो विश्राम कसैको पनि हुँदैन। चट्ट खरानी लगायो, बस्यो, संसार व्यर्थ छ भन्यो। हामीले पनि भन्ने त्यही त हो त, संसार व्यर्थ छ भन्ने त हो त। खासमा हाम्रो बुढो पनि त्यही छ, संसार व्यर्थ छ, संसारमा यो केही काम छैन, माया मोह व्यर्थ हो, हाम्रो भनाइ पनि त्यही हो। अब विश्राम भने त्यो जोगीले गरे जस्तो विश्राम हो कि सबै त्याग्यो, चट्ट बस्यो, ईश्वरले दिन्छन् भने ती पनि बाँचेकै छन्, खाएकै छन्, मरेका छैनन्, होइन? हामी पनि मेहनत गरेका छौँ, हामी पनि खाएर लास्टमा अन्तिममा त्यही सुत्ने जाने हो। भनेपछि विश्राम भने के हो त? बाइबलले येशू ख्रीष्टले भन्नु खोजेको विश्राम भने के हो त? कामै नगर भने हो त? सुन्दाखेरि त त्यसो सुनिन्छ त, केही नगर खालि उहाँमा विश्राम गर। मैले कतिचोटि भनेको छु, येशूले के चाहनुहुन्छ? आओ म कहाँ विश्राम लियो। येशूले हामीलाई बोलाउनु भयो, आओ यो सबै बोझले लादिएका र थाकेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। तर त्यसपछि के छ भनेपछि म मेरो जुवा चाहिँ दिन्छु। हालेलुया। बाइबलमा दुईटा कुरा छन्, एउटा व्यवस्था छ, एउटा व्यवस्था छ, एउटा अनुग्रह छ। एउटा पुरानो नियम भन्ने छ, एउटा नयाँ नियम भन्ने छ। व्यवस्था भनेको के हो? कानुन, ल, नियम, कानुन, यो गर त्यो गर, यस्तो भन्ने कुराहरू छ। अर्को छ अनुग्रह। जस्तो अघि न निर्पदाजीले त्यो पास हुने सारिकाले 90% भन्दा माथि ल्यायो, अनि राराले ए प्लस ल्यायो, उनीहरूलाई ग्रेस मार्क्स चाहियो? चाहिएन। अब ग्रेस कसलाई चाहिन्छ त? 32 पास हुनुपर्ने छ, 30 आयो, यसलाई हालिदिउँ, यसलाई 2 हो, त्यसलाई भन्छ चाहिँ ग्रेस। अब एउटा छ ग्रेस, एउटा समय छ ग्रेसको, अनुग्रहको, अर्को समय छ कानुनको। पढ्नै पर्छ, पढेपछि जति आयो त्यति आयो। कानुनले के भन्छ? जति आयो त्यति आयो, त्योभन्दा धेरै नपाइँदैन। त्यो खासमा कानुन अनुसार 30को 30 आउनु पर्यो, 32 लेख्नै पाइएन। तर त्यसमा अनुग्रह भन्ने थपिन्छ, त्यसले के दिन्छ? त्यसलाई पास गराउँछ। अब एउटा त्यस्तो समय आयो, एउटा येशू ख्रीष्ट पछिको समय र येशू ख्रीष्ट अघिको समय, यो पुरानो नियम नयाँ नियममा यो कानुन जस्तो व्यवस्था मान्ने कि नमान्ने, व्यवस्था भनेको के हो, अनुग्रह भनेको के हो, यो बारेमा बाइबलमा थुप्रो ठाउँमा लेखिएको छ। व्यवस्था भनेको के हो भने परमेश्वरको आवश्यकता, परमेश्वरले हामीसँग के माग्नुहुन्छ, परमेश्वरले हामीसँग के चाहनुहुन्छ, त्यो व्यवस्था हो। Law is demands of God, the Old Testament. त्यसमा चाहिँ परमेश्वरले हामीलाई हत्या नगर, चोरी नगर, व्यभिचार नगर, लोभ नगर, अर्काको हाम्रो त अझ सानको ढुङ्गो नहटा, हाम्रोमा सान काट्ने बहुत हुन्छन्, सानको ढुङ्गा नगर नहटा, छिमेकीलाई यस्तो नगर, छिमेकीको लोभ नगर, यी के हो नि व्यवस्था हुन्। यो परमेश्वरले हामीसँग मागेको हो। परमेश्वरले हामीसँग यो कुरा यो तैँले यो गर्नुपर्छ है भनेर हामीलाई भनेको हो। अनि हामीले त्यो गर्नै पर्छ। होइन, अब त येशू ख्रीष्टमा आइसक्यो, त्यो गर्न पर्दैन, त्यसो होइन, गर्नै पर्छ। जति पनि अरूलाई हानि नगर्ने, अरूलाई चित्त नदुखाउने, अरूलाई क्षमा गर्ने, अरूलाई माया गर्ने, अरूलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, यी व्यवस्था हुन्। 10 आज्ञा पनि छन्, थुप्रो छन्। यो परमेश्वरको हामीसँगको डिमान्ड हो। परमेश्वरले हामीसँग के माग्नुहुन्छ? व्यवस्था पुरा गरेको माग्नुहुन्छ। परमेश्वर त्योभन्दा यो परमेश्वरको स्ट्यान्डर्ड हो। परमेश्वर त्योभन्दा यो परमेश्वर त्यो भनेको हामीले त्यसमा जति नम्बर ल्यायौँ त्यति नै नम्बर ल्याउने हो। त्यो भनेको हाम्रो त्यो बिना ग्रेसको जति मार्क्स हो त्यति हो। र त्यही आधारमा हाम्रो न्याय पनि हुने हो। बाइबल प्रष्ट छ। हामी पछि एक दिन परमेश्वरको अगाडि उभिएपछि हाम्रो न्याय त्यही आधारमा हुने हो। हामीले कति मार्क्स ल्यायौँ त, व्यवस्था पालनमा कति मार्क्स ल्यायौँ। अनि सबैभन्दा रमाइलो कुरा के छ भने हामी सबै फेल हुन्छौँ। खुस ढुक्क हुनुहोस्, कोही पनि पास हुनेवाला छैन, कोही पनि पास हुनेवाला छैन। अब अनुग्रह भनेको के हो त? अनुग्रह भनेको चाहिँ परमेश्वरले जुन परमेश्वरको आवश्यकता छ त्यसलाई पुरा गर्नलाई उहाँले जति पनि चाहिने कुराहरू छ, सप्लाई। अब त्यो त्यसलाई नेपालीमा मैले के लेखेको छु एकछिन है, यहीँमा लेखेको छैन। हो, परमेश्वरले चाहिँ जुन त्यो व्यवस्था पुरा हुनको लागि चाहिनुपर्ने कुरा हामीमा जुन हुनुपर्छ त्यसलाई दिनु चाहिँ अनुग्रह हो। आमेन। जस्तो हामी सबै ढुक्क फेल हुन्छौँ, पूर्ति गर्नु, सप्लाई गर्नु, पूर्ति गर्नु।
पूर्ति गर्नु हो।
जस्तो हामी व्यवस्था पालन हामी ढुक्क छौँ, हामीलाई थाहा छ कोही पनि, म पनि, यहाँ भएका कोही पनि व्यवस्था पालन गर्न सक्दैनौँ, कोही पनि सक्दैन। एउटा येशू ख्रीष्ट बाहेक कसैले पनि व्यवस्था पालन गर्न सक्दैन, यो प्रश्न छ। भनेपछि हामीलाई सबैलाई पास हुनलाई ग्रेस मार्क्स चाहिन्छ। अनि त्यो अनुग्रह भनेको चाहिँ त्यो कुरा हो जसले चाहिँ उहाँको आवश्यकतालाई हाम्रो जीवनबाट पुरा गर्छ। आमेन। अब जाउँ फेरि विश्राममा। उहाँले के भन्नुभयो भने परमेश्वरले हामीलाई चाहिँ काम गरेको चाहनुहुन्छ। यो कुरा चाहिँ नबिर्सौँ। परमेश्वरले हामीलाई जोगी हुनलाई बोलाउनु भएको छैन। परमेश्वरले हामीलाई सबै कुरा त्यागेर परिवार पनि नबनाऊ, परिवारको जिम्मेवारी पनि छोड, सबै कुरा छोड, परमेश्वरमा यहाँ चर्चमा आओ, दिनरात आराधना गर्छ, लीन बस, त्यो चाहनु भएको छैन। बाइबल एकदम प्रष्ट छ हामीले काम गर्नुपर्छ भनेर। कलस्सी 3:17-23, कलसियन 3:17-23, कलस्सी 3 एफिसी, फिलिप्पी, कलस्सी 17 देखि हामीले यहाँ हेऱ्यौँ भने कलस्सी 3 17 छैन हो।
3को 17 छ।
ए म थेसलोनिकी खोलेको छु। गलाती, एफिसी, फिलिप्पी, कलस्सी, फिलिप्पी, कलस्सी 3:17। अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ, वचनमा वा केमा, काममा जे पनि गर्दछौ भनेपछि बाइबलले त हामीलाई काम गर भनेर भन्या रहेछ। अनि उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाउँमा गर। अघि नै निर्भदाले भनेको कुरा ठ्याक्कै यहाँ आयो, सबै कुरा उहाँको नाउँमा गर। बाइबलले हामीलाई काम गर भनेर भनेको छ, काम नगर भनेको छैन कतै पनि। होइन म त विश्राम गर्छु, आज म घरमै बसेर विश्राम गर्छु, त्यस्तो छैन। बाइबलले काम गर भनेको छ। गलाती 5 अनि होइन यसकै 23 पनि हेरौँ है, 23। अनि जे पनि कलस्सी 3:23, अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन तर प्रभुका निम्ति गरे चाहिँ तनमनले गर। काम त गर, तर कसरी गर? हुन त तिम्रो हाकिम होला, तिमीले कसैको लागि काम गर होला, तिम्रो मालिक होला, तर त्यसका लागि गरे जस्तो होइन। जेसुकै काम होस्, कसका लागि गरे जस्तो गर? प्रभुका लागि गरे जस्तो गर। बाइबल हामीले काम गर्नुपर्छ भन्नेमा प्रष्ट छ। हाम्रो समाज कस्तो छ? सबैभन्दा भागिलो, सबैभन्दा आशिषित त्यही हो जसले काम नगरी खान पाइरहेको छ। त्यसका जस्तो जिन्दगी त आहा, त्यो कामै गरेन, त्यसले कहिले कामै गर्नु परेन, त्यो चाहिँ सबभन्दा आशिषित हुन्छ। अनि जो दिनरात घोट्या छ खेतमा होइन, सबै काम गरेछ, दुखारी जिन्दगी हो। अब चाहिँ बजेको जीवन खासमा सबैभन्दा आशिषित जीवन हो, अझै पनि काम गर्न सक्नु भएको छ। आमेन। तर हाम्रो गाउँमा सबैभन्दा जो हाम्रो एउटा पहिला मलाई याद छ एउटा चौधरी थियो बुढो भन्ने, त्यो बहुत बुढो, हाम्रो कमैया थियो बड्का भन्ने, त्यसको पनि बाजे, त्यो मर्ने दिनसम्म त्यो काम गरिराखेको थियो। काम गर्दा गर्दा फ्याटै मऱ्यो त्यो मान्छे, खेतमै मऱ्यो, ढल्यो मरिहाल्यो। बड्का भन्नेको बाजे के बहुत बुढो। अब त्यसको जिन्दगी सम्झने भने त्यो त काम गरिरै म त्यो त्यसको जस्तो दुखी जिन्दगी कसैको भएन जस्तो लाग्छ हामीलाई चाहिँ। हाम्रो कन्सेप्ट त्यस्तो छ, हामीले त्यस्तो सोचेका छौँ। अब विदेशमा गयो भने थाहा हुन्छ होइन दाजी, के हो अस्ट्रेलियामा एकजना त्यो 75 वर्षको बुढा मान्छे ट्याक्सी चलाउँछन् अझै पनि, म दिनको $600 कमाउँछन्। अनि तिनले ठाउँ ठाउँमा मानिसहरूलाई, मिसनरीहरूलाई सहायता गर्छन्। यत्रा बुढा उमेर के काम गर्नु पर्यो हो? हामीले देख्यो भने त्यसो भन्छौँ, कुरुक्क घर बस्ने हो, खाने हो। हामीलाई हाम्रो कन्सेप्ट, हाम्रो समाज त्यस्तो छ, काम गऱ्यो भने त्यो खतम हो। अन्त हामी त त्यस्ता समाजबाट आयौँ। हाम्रा उहाँ दाजुभाइ त 3 महिना जोत्नु मात्रै जोत्ने हुन्, बिउ निकाल्नेदेखि लिएर बिउ रोप्नेदेखि लिएर धान काट्नेदेखि लिएर सबै दिदीबहिनी हुन्। जम्मा 3 महिना काम गर्ने हाम्रो दाजुभाइले डल्लो चलाउन अलिकति गाह्रो हुन्छ भनेर डल्लो चलाइदिने हुन्। अनि धान पनि बोक्ने उताबाट डल्लोसम्म ल्याउने दिदीबहिनी हुन्। खालि अलिक मिलाउने भए घरबाट घर ल्याएर ठ्याक्क मिलाइदियो, कुन्यु लाउने बेलामा अलिकति गरिदियो, अनि जोत्ने बेलामा त्यति हो मैले देखाए काम गरेँ भने हाम्रो दाजुभाइले। हाम्रा धेरैजना अङ्कल त्यसरी जिन्दगी बिताए। अनि यो पो हो त जिन्दगी भन्ने हामीलाई छ। अझै पनि मैले भन्दा गर्दाखेरि पनि तपाईँहरूलाई अझै पनि त्यो काम गर्ने जिन्दगी दुखाइ नै भन्ने लागिरहेको होला। यो त हाम्रो समाज त्यसरी हुर्क्यो, त्यसरी बढ्यो कि काम गर्नेलाई यो दुखी हो, त्यसलाई दिए पनि हुन्छ नदिए पनि हुन्छ भनेर त्यस्तो भयो। तर बाइबल प्रष्ट छ, बाइबलले हामीलाई चाहिँ काम गर्नुपर्छ भनेर भन्छ। इजरायलीहरू किन उनीहरू काम गरिरहन्छन्, किन उनीहरू सबैभन्दा विकास छ भने उनीहरूलाई चाहिँ उनीहरूको सिकाइ यो आजको सिकाइ होइन, त्यो यो त यो शिक्षा नेपाली हामीले चाहिँ आज यो अहिले पाइरहेका छ, हाम्रो पुस्ताले पाइरहेका छ।
यही शिक्षा 2000 वर्ष पहिला लेखिया हो उनीहरूलाई। कम्तीमा पनि 3000 वर्ष भयो उनीहरूले काम गर्नुपर्छ भन्ने कुरा उनीहरूको हृदयमा पसेको, उनीहरूको मनमा आएको। सबैभन्दा बढी नोबेल पुरस्कार उनले पाउँछ। बालुवा जमिन छ इजरायल, हाम्रो कुमार अङ्कल गएर आउनु भएको छ, बालुवा जमिन हो, हामी सबैलाई थाहा छ इजरायलमा केहीको खाने पनि छैन, भर्खर सुनखानी के पत्ता लाग्यो भन्नुभएको थियो। केही खान सबै संसारको सबैभन्दा पावरफुल नेसन हो, सबैभन्दा ठुलो एकदमै शक्तिशाली राष्ट्र हो, सबैभन्दा धेरै वैज्ञानिकहरू भएको राष्ट्र हो, सबैभन्दा धेरै बुद्धिमानी भएको राष्ट्र हो। वरिपरि मुसलमान राष्ट्र छन्, दिनदिनै बम हाने हुन्छन्, एउटा बम पनि तिनका जमिनमा पस्दैन। त्यो केले बनायो भने उनीहरूको 3000 वर्ष भयो उनीहरूले शिक्षा पाएको। शिक्षा के हो? काम गर्नुपर्छ। आमेन। काम पनि कसरी गर्नुपर्छ, कसको लागि गर्नुपर्छ? प्रभुको लागि गरे जस्तो गर्नुपर्छ। यो उनीहरूले शिक्षा त्यो पायो। हामीलाई त अझै पनि मैले भन्दा गर्दा पनि गाह्रो छ, ए यो काम गर्ने त जिन्दगी त एकदमै गाह्रो, बसी पनि खान पाएको, टक्क बस्या हुन्छ, खाना मुख खिनेर आएपछि हामी त्यस्तो समाज छौँ। अब यो बदले हामीले पहिलो हाम्रो पुस्ताले यो शिक्षा सिक्यो, अब बिस्तारै बदलिँदै जाला। आमेन। तर भाइ म खासमा भन्न खोजेको कुरो चाहिँ बाइबल चाहिँ प्रष्ट छ, हामीले काम गर्नुपर्छ। अनि यो विश्राम भनेको चाहिँ थपक्क बस्ने, अब त्यो जोत्तो पनि नपढ्ने, परमेश्वरले अब सबै जुटाउँछन् भनेर बस्ने, त्यसो होइन। बाइबल प्रष्ट छ, हामीले काम गर्नुपर्छ। गलाती 5, गलाती एफिसी फिलिप्पी, गलाती 5, 5 को 22 23 होइन 6 6 6 6 को 7। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, परमेश्वर ठट्टामा उडाइदिनु हुँदैन, किनकि मानिसले जे छर्छ त्यही कटनी गर्छ। गलासियन 6:7। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, मानिसले जे छर्छ त्यही कटनी गर्छ। हाम्रो बजै यहाँ सबैभन्दा आएको हुनुहुन्छ। बजै, तिमीले कहिले आलु रोपेर धान काटे? बजैले बुझिनन्।
आलु
आलु रोपेर धान काट्नु भएको छ कहिले भने?
नै आलु धान नै आलु रोपेको धान फल्यो कि भन्न खोजे।
आलु रोपेर धान कहिले काट्नु भएको?
फल्न आलु रोप्या तिमीले क्या फल्यो? धान फल्यो कि आलु फल्यो?
हो, सिम्पल, जे रोप्ने हो त्यही फल्ने हो।
काटिकन।
तपाईँहरू अल्छीपन रोप्नुहोस्, तपाईँको जिन्दगी दरिद्रतामा बित्छ, दुःख हुनुहोस्। तपाईँ जाँगर रोप्नुहोस्, तपाईँले कहिले दुःख पाउँदैन भन्नाले अब त्यो प्रशस्त नहोला कहिलेकाहीँ होइन, जस्तो गिट्टी कुट्ने तिनलाई त्यस्तो प्रशस्त नहोला, तर तपाईँकोमा खानालाई अन्न हुन्छ। बाइबल एकदम प्रश्न छ, हामीले जे रोप्छौँ त्यही काट्ने हो। अब यसमा अनुग्रहको कुरा कहाँबाट आयो त? जस्तो सारिकाले राम्रोसँग पढ्यो, उसले राम्रो मार्क्स ल्यायो, राराले राम्रोसँग पढ्यो, राम्रो मार्क्स ल्यायो। यसमा अनुग्रहको कुरा के आयो त? त्यो पनि म तपाईँहरूलाई बताउँछु। कहाँनिर चाहिँ ठ्याक्क त्यो अघि निर्मताले भने जस्तो हाम्रो जीवनमा काम लाग्छ। परमेश्वरको ठट्टा हुँदैन, मानिसले जे छर्छ मानिसले त्यही कटनी गर्ने हो। तपाईँले आफ्नो समय परमेश्वरको वचन अध्ययनमा लगाउने हो भने तपाईँलाई परमेश्वरका वचनहरू याद आउने हुन्, परमेश्वरका वचनले तपाईँलाई सहायता गर्ने हो। कोही कोहीलाई हुन्छ झ्यास परमेश्वर बोल्छन् होइन, तर त्यो सबैलाई हुँदैन, त्यो जति बेला पनि हुँदैन। अनि अर्को 1 कोरिन्थी 10:31, 1 Corinthians 10:31। यसकारण तिमीहरू खाओ वा चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरको महिमाको निम्ति गर। भन्नाले मैले अहिलेसम्म तपाईँहरूलाई बुझाउन खोजेको चाहिँ बाइबलले हामीलाई काम नगर, विश्राम भनेको काम नगर भन्ने चाहिँ होइन। बाइबल अनुसार आराम भनेको चाहिँ काम नगर भनेको होइन। येशू ख्रीष्टले जुन भन्नुभयो, हे सबै बोझले लादेका र थाकेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु जुन भन्नुभयो, त्यो विश्रामले हामीलाई काम नगरेर थपक्क बस प्रार्थना मात्रै गरेर भन्दैन। हामीलाई चाहिँ बाइबलले काम गर भन्छ। बाइबलले हामीलाई चाहिँ अन्त अझ काम गर्ने मात्र कसैलाई हामीले काम गरायौँ, त्यसलाई ज्याला दिएनौँ भने, त्यसले परमेश्वरलाई पुकार्यो भने परमेश्वरले सबैभन्दा अगाडि त्यसको प्रार्थना सुन्नुहुन्छ भनेर भन्छ। हामीले कसैलाई काम लगायौँ भने उसले उसको चाहिनुपर्ने पाउनुपर्ने ज्याला पनि दिनुपर्छ भनेर बाइबलले भन्छ। बाइबलले चाहिँ हामीलाई काम गर भनेर भन्छ। आमेन।
आमेन।
अनि त्यसपछि परमेश्वर एउटा ठाउँमा के लेखेको छ भने, म तेरो हातको कामलाई आशिष दिनेछु। धेरैजना के सोच्छन् भनेपछि परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले मलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई आशिष दिनुहुन्छ। तर बाइबलले के भन्छ भने परमेश्वरले चाहिँ के भन्नुभएको छ भने म तेरो हातको कामलाई आशिष दिनेछु, तेरो बाहिर जवाई र भित्र अवाईमा म आशिष दिनेछु भन्नाले ढोकाभित्र बाहिर गरिराख्ने होइन। जस्तो निर्भयता जानुभयो नि, मोजाम्बिक जानुभयो, थाइल्यान्ड जानुभयो, कम्बोडिया जानुभयो, अरू कुन कुन देश हो, तिनवटा देश जानुभयो, उहाँको कामलाई आशिष दिनुभयो। आमेन।
आमेन।
यो हामी चाहिँ निस्कनुपर्छ। हामी जहाँ जान्छौँ त्यहाँ आशिष दिनुहुन्छ, हाम्रो सुताइमा आशिष दिनुहुन्छ, हाम्रो उठाइमा आशिष दिनुहुन्छ, हाम्रो काममा आशिष दिनुहुन्छ। आमेन। मलाई दिएर त हेर, जाँचेर हेरेर भन्नुभएको छ, मैले त भेटिहालेँ, म छक्क लगाएर बस्छु। हामीले काम गर्नुपर्छ, उहाँले हाम्रो काममा चाहिँ असीमित आशिष दिनुहुन्छ। आमेन। अब आयो आरामको कुरा। जस्तो अब फेरि जाउँ याकुब 1:2-5। अब आयो बुद्धिको कुरा। जेम्स 1:2-5। अब यहाँ चाहिँ के भनेको छ भने 5मा सबैजना हामी यो पद चाहिँ हामी प्रायः थाहा छ। यदि कसैलाई बुद्धिको आवश्यकता छ भने त्यसले मागोस्, परमेश्वरलाई दिनुहुन्छ भनेर भनेको छ। तर हामीले यो सुरुको यो पदहरूलाई यसलाई राम्ररी हेर्ने हो भने बुद्धि कतिखेर माग, कतिखेरको लागि चाहिने भनेपछि 2 पदमा मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। तिमीहरू जब तिमीलाई खाँचो पर्छ, गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, तब चाहिँ तिमीहरू परमेश्वरलाई माग। आमेन। अब म यसलाई फेरि बुझाउँछु है। तिमीहरू बुद्धिको आवश्यकता तिमीलाई त्यतिखेर माग जतिखेर तिमीहरूलाई परीक्षा आउँछ। अनि धेरैचोटि हामी चाहिँ यो गर्दैनौँ। जस्तो निर्भयताले अघि नै भन्नुभयो, हाम्रो जीवनको हरेक थोकहरू, हरेक कुराहरू परमेश्वरबाटको हो, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ भित्रबाट। त्यस्तै जस्तो सानो समस्या आयो, सानो समस्या आयो, अनि ए यो त म गरिहाल्छु नि भनेर अनि फ्याट्टै बोलिदियो वा फ्याट्टै केही भनिदियो वा फ्याट्टै केही गरिदियो, अनि त्यो समस्या ठुलो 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 हुँदै जान्छ। कहिलेकाहीँ ठुलै समस्या आएपछि चाहिँ परमेश्वर कहाँ जाने, सानतिना समस्या चाहिँ म आफै सम्हालिहाल्छु भन्ने हुन्छ हाम्रो कुरा। यो पदले खासमा भन्न खोजेको के हो भनेपछि तिमीहरूको जीवनमा जस्तो सुकै समस्या आओस्, जस्तो सुकै तनाव आओस्, जस्तो सुकै आपत आओस्, जस्तो सुकै नराम्रो कुरा होस्, परमेश्वरसँग पहिला बुद्धि माग। आमेन।
आमेन।
पहिला यो 5 पद पढ्नु अगाडि हामीले 2 पद पढ्नुपर्छ। तिमीहरूलाई जब नाना प्रकारका परीक्षामा पर्दछौ, त्यो बाइबलमा के लेखेको छ? त्यो बाइबलमा सबै लेखेको छ, विभिन्न किसिमका
तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ।
हो। जब जब हामीलाई आपत आइपर्छ, कहिलेकाहीँ चाहिँ सानोतिनो आपत पनि म सम्हालिहाल्छु भन्ने हुन्छ, तर त्यो त्यसरी सम्हाल्नुको सट्टा यो सानो हो, यो परमेश्वरलाई भन्नु पनि परेन, यो यति त म सकिहाल्छु भनेर मैले महानसँगलाई पनि सल्लाह नमाग्ने। जब यस्तो कुराहरू हामीमा हुन्छ, यो बुद्धि त्यतिखेर माग भने हो, हामीलाई जस्तो सुकै समस्या आओस्, सानो आओस् ठुलो आओस्, हामी चाहिँ परमेश्वरसँग सल्लाह मागौँ। आमेन।
आमेन।
परमेश्वरसँग बुद्धि मागौँ, अनि उहाँले चाहिँ त्यसलाई कसरी जित्ने भनेर हामीलाई बुद्धि दिनुहुन्छ। धेरैचोटि चाहिँ हामीले सल्लाह नमागेको हुनाले, बुद्धि नमागेको हुनाले हामी झन्झन झन्झन गाह्रोमा परेका छौँ, यो हामीलाई थाहा छ। जस्तो केही समय अगाडि मलाई एकदमै डिप्रेसन हुन जस्तो भयो, म भएर गएँ। अनि एउटा म तपाईँहरूलाई भनिदिउँ, जस्तो सुकै तपाईँ जति नै ठुलो ठुलो लिडर हुनुहोस्, जति नै ठुलो प्रचारक हुनुहोस्, तपाईँहरू यस्तो अवस्थाबाट जान्छ। तपाईँ केही नभए पनि यस्तो अवस्थाबाट जान्छ। अनि धेरैजना चाहिँ के हाम्रो बानी के छ भने, हाम्रो समाज के छ भने आफ्नो कमजोरी लुकाउने, म जे सक्दैन त्यो नभन्ने, म जे सक्छु त्यो मात्रै भन्ने, त्यो गलत हो, त्यो एकदम गलत हो। याद गर्नुहोस् कि हामी परमेश्वरको अगाडि कसरी जानुपर्छ? म सक्छु भनेर जाने हो होइन। हामी परमेश्वरको अगाडि अनुग्रह त्यतिखेर मात्रै पाइन्छ जब हामी सक्दैनौँ भन्छौँ। अनि त्यो अनुग्रह परमेश्वरबाट मात्रै पाइँदैन, आफ्नो साथीबाट, आफ्नो अङ्कलहरूबाट। जस्तो म निर्पताई कहाँ गएँ, दाइ मलाई एकदमै डिप्रेसन भयो यो समय, यो गएको बेलामा एकदम यसरी यस्तो यस्तो भयो भनेर भने उहाँले मलाई सल्लाह दिनुभयो। बुद्धि भन्नाले परमेश्वरबाट माथिबाट त्यो चिट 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 चिटको आएर ठ्याक्क यहाँ छुइने अनि बुद्धि आउने भन्ने होइन। परमेश्वरले बुद्धि हामी वरिपरिबाट दिने हो। हामीले आफ्नो वरिपरिसँग भन्नुपर्छ। जस्तो मलाई समस्या भयो भने मैले कुमार अङ्कललाई ट्रस्ट गर्छु भने मैले उहाँलाई भन्नुपर्छ सल्लाहको लागि, मैले निर्पतालाई भन्नुपर्छ, हाम्रा कमजोरीहरू झन् भन्न सक्नुपर्छ। त्यो चाहिँ सबैलाई भन्ने होइन, हिँड्ने होइन कि जहाँबाट चाहिँ परमेश्वर मसँग मलाई बुद्धि दिनुहुन्छ भनेर भन्न हामीलाई जुन कन्फिडेन्स हुन्छ त्यहाँ गएर भन्नुपर्छ, प्रार्थना गरी माग्नुपर्छ।
मेन्टर।
परमेश्वरले बुद्धि चाहिँ त्यहाँबाट दिने हो, होइन यो त म आफै सम्हालिहाल्छु, म भन्नुपर्छ यति भनेर भन्दा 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 भन्दै कहिले हामी एकदम अन्धकारमा पुगिसकेका हुन्छ, हामीलाई पनि थाहा हुँदैन। मैले भने नि, चाहे जस्तो सुकै समस्या होस्, सानोभन्दा सानो समस्या होस्, आफ्नो सानोभन्दा सानो आवश्यकता होस्, हामी प्रार्थना गरौँ। अनि त्यसपछि एक आपसमा हामीले जसलाई विश्वास गर्छौँ त्यसलाई भन्न सुरु गरौँ। आमेन। अनि परमेश्वरले हामीलाई बाटो दिनुहुन्छ। राजा दानियलको बेलामा चाहिँ पुरानो कुराहरूमा राजाहरूको बेलामा चाहिँ 4-5 जना मान्छे हुन्थे। तिनीहरूको काम के हुन्थ्यो भने राजाले जे जे भन्छ, राजाको अगाडि जे जे घटना हुन्छ लेख्ने मात्रै। अनि तीमध्ये पनि एउटाको काम के हुन्थ्यो भने ती जुन जुन लेखिएका थिए, भएका घटना थिए, ती सम्झाउने, ती चाहिँ सम्झना दिलाउने, याद दिलाउने, ए यस्तो भएको थियो है, यस्तो भएको थियो है। तपाईँले दानियलको किताब होइन, त्यो एस्तरको किताबमा पढ्ने हो भने राजा सुत्ने बेलामा निन्द्रा लागेन, अनि त्यसले मान्छे बोलायो त्यो सम्झना दिलाउनेलाई, अनि उसलाई पढ त घटना के के भएको थिए, अनि त्यसले पढ्यो अनि उसलाई मार्ने योजना बनाएको बेलामा नाम अनि मोर्दकैले चाहिँ बचाएको रहेछ भन्ने थाहा पायो, वास थाहा पायो, ए कहाँ छ त्यो मान्छे, ल्याऊ त्यसलाई सम्मान गर्नु पऱ्यो भन्यो। हो यसरी चाहिँ हामीले आफूलाई चाहिँ हामीलाई सम्झाउने, हामीलाई बुझाउने मान्छेहरूको बिचमा राख्नुपर्छ। आमेन। यो बुद्धि हो। मैले भने त बुद्धि त्यो पुरा चट्याङ परेर टाउकोमा छुएर आउने होइन। हामीलाई बुद्धि दिनको लागि परमेश्वरले मानिसहरू राख्नु भएको हुन्छ। हाम्रो मण्डलीमा पास्टरहरू हुन्छन्, म सबै कहाँ जानुहोस् त भन्दैन, हाम्रो वरिपरि हामीलाई सिकाउने व्यक्तिहरू हुन्छन्। एक आपसमा सल्लाह लिनु, बुद्धि चाहिँ सल्लाहबाट आउँछ। आमेन। त्यो हितोपदेशमा पनि छ। अब यसमा रेस्ट भन्ने कुरो कहाँबाट आयो त? त्यो कहाँबाट जोडिन्छ भने चाहिँ जब हामीलाई आपद आइपर्छ, विपद आइपर्छ, समस्या आइपर्छ, अनि हामी चाहिँ आफैले त्यसलाई समाधान गर्न खोजेर, आफैले त्यसको समाधान पत्ता लगाएर अगाडि बढ्नु अगाडि जब हामी परमेश्वरसँग सहायता माग्छौँ, प्रभु तपाईँ गर्नुहोस्, मैले सक्ने, म यो यसो हेर्दाखेरि म यो सक्छु समाधान गर्न, तर मलाई चाहिँ तपाईँको बुद्धिको खाँचो चाहिन्छ, मलाई चाहिँ तपाईँ चाहिन्छ। जब हामी भनेर भन्छौँ त्यो चाहिँ विश्राममा बसेको। आमेन। जब हामी जागिर खोज्न जान्छौँ, हामी राम्रो बोलौँला, हामी राम्रो गरौँला, जस्तो दाइ मलाई जागिर चाहिएको छ भने थपक्क बस्नेलाई कहिले जागिर पाउँदैन। त्यो निस्कनुपर्छ, त्यो हिँड्नुपर्छ, त्यसले केही काम गर्नुपर्छ। प्रभु म यहाँ जाँदैछु, जे हुन्छ त्यो मलाई मतलब छैन, म जागिर पाउँला नपाउँला त्यो मलाई मतलब छैन, तर बोल्दाखेरि चाहिँ मलाई तपाईँले सहायता गर्नुहोस्। हुन त म राम्रोसँग बोल्न जान्दछु, म एन्सर दिन जान्छु, तर म चाहिँ मेरो बोलीभन्दा पनि तपाईँबाटको बोलीले मलाई सहायता गर्नुहोस्। जब हामी भन्छौँ त्यसलाई विश्राममा पस्नु भनेर भन्छ। मलाई कुनै हिसाब दियो वा कुनै काम दियो, टास्क दियो, जस्तो निर्भरताले जस्तो अहिले दिइरहेको हुन्छन्, हामीलाई पनि त्यो अफिसमा आफ्नो कामहरू निश्चित समयमा पुरा गर्नुपर्ने हुन्छ। ए यो त केही होइन, एकछिनमा गरिदिन्छु भन्ने हुन्छ कहिलेकाहीँ। तर त्यो कामलाई पनि प्रभु यसलाई चाहिँ नयाँ तरिकाले कसरी गर्ने, यसलाई राम्रो तरिकाले कसरी गर्ने, मलाई सहायता गर्नु जब हामी भनेर भन्छौँ त्यो चाहिँ विश्राममा पस्नु हो। ए मैले 4-5 जना छोराछोरी हुर्काइसकेँ, यो हुर्काउनु क्या हो, म हुर्काइहाल्छु, यतिको देखाएको छु मैले कति के के पढाएको छु भनेर जब हामी त्यो घमण्डलाई त्यागेर हामी चाहिँ प्रभु मलाई तपाईँको खाँचो चाहिन्छ, तपाईँको सहायता चाहिन्छ, मेरो यो पार्टमा चाहिँ सहायता चाहिन्छ जब हामी भन्छौँ त्यसलाई चाहिँ विश्राममा पस्नु भन्छ। हर समय हर घडी उहाँको अगुवाई खोज्नुलाई चाहिँ विश्राममा पस्नु भन्छ। आमेन। विश्राममा पस्नु, हाम्रो यो बाइबलले भनेको विश्राम चाहिँ काम नगर्नु भनेको चाहिँ होइन, काम गर तर उहाँको अगुवाई मागेर, उहाँको सल्लाह मागेर, उहाँको बुद्धि मागेर। अब उहाँको सल्लाह उहाँको बुद्धि कसरी आउँछ मैले भने हामी भित्रैबाट आउँछ, कहिलेकाहीँ वचनबाट आउँछ, कहिलेकाहीँ चाहिँ कुनै अरू थोकबाट आउँछ, कहिलेकाहीँ देखेर आउँछ, कहिलेकाहीँ सुनेर आउँछ। र मुख्य कुरा हामीले चाहिँ सिक्नलाई तयार हृदय हुनु पर्यो। आमेन। हामी मण्डली किन आउँछौँ? उहाँकै अगुवाई खोज्नलाई। हामीले आफूलाई त्यस्तो मान्छेहरूबाट घेर्नु पर्यो जसले चाहिँ हामीलाई उहाँको बुद्धि सिकाउन सक्छ। आमेन। उहाँको सल्लाह सिकाउन सक्छ। अनि यो चाहिँ उहाँको विश्राममा पस्नु हो। अनि येशू ख्रीष्टले के भन्नुभएको भनेपछि, म तिमीलाई अगुवाई गर्छु, म तिमीलाई विश्राम दिन्छु भन्नुको अर्थ के हो भने, म तिमीलाई अगुवाई गर्छु, म तिमीलाई डोर्याउँछु, म तिमीलाई सिकाउँछु, कहाँ कसरी के बोल्ने, कसको अगाडि के बोल्ने, कुन काम कसरी गर्ने, म तिमीलाई सिकाउँछु। अनि हाम्रो परमेश्वरको एकदम राम्रो बानी के भनौँ कि जबसम्म तपाईँले सक्दिनँ भन्नुहुन्न तबसम्म उहाँले सुरु गर्नुहुन्न। प्रभु म सक्छु, ए म सक्छु, सक्छु भन्ने मान्छेलाई उहाँले कहिले पनि केही गर्नुहुन्न। तर जसले उहाँको अगाडि सक्दिनँ भन्यो, यो हेर्दाखेरि मेरो लागि सजिलो छ तर म चाहिँ सक्दिनँ, मलाई तपाईँको सहायता चाहिन्छ, जसले भन्छ उसलाई मात्रै उहाँले सिकाउनुहुन्छ, उसलाई मात्रै उहाँले अगाडि बढाउनुहुन्छ।
आमेन।
यो चाहिँ परमेश्वरको, हाम्रो परमेश्वरको बानी हो। सक्छु भन्नेलाई ल गर नि त, जाऊ नि त, जान्छु भन्नेलाई उहाँ रोक्नुहुन्न, जाऊ भन्नुहुन्छ। तर आउनेलाई त्यो जतिचोटि गए पनि आउनेलाई उहाँले कहिले पनि गाली गर्नुहुन्न, उहाँले स्वीकार्नुहुन्छ। आमेन।
आमेन।
यो चाहिँ हाम्रो परमेश्वरको बानी हो। यो चाहिँ विश्राममा बस्नु हो। हामीले आफ्नो काबिलियतलाई, आफ्नो शक्तिलाई, आफ्नो सामर्थ्यलाई त्यागेर उहाँको बुद्धि, उहाँको ज्ञान अनि उहाँको अगुवाईलाई जीवनमा खोज्यो भने चाहिँ त्यो चाहिँ विश्राममा बस्नु हो। अनि यसको रहस्य चाहिँ ठुलो छ। रोमी 8:14। यस्तो व्यक्तिहरूलाई बाइबलले के भन्छ भने, जो जो व्यक्तिहरू यस्तो हुन्छ नि, आफ्नो हर समयमा, हर काममा, हर बेला अनि उहाँलाई यसरी डोर्याउन दिने, यसरी आफूलाई चाहिँ के अरे बोलाउन दिने, अनि त्यसपछि आफूलाई चाहिँ उहाँको अनुसार हिँडाउन लगाउने जस्तो व्यक्तिहरू, त्यसलाई बाइबलले के भन्छ भने, किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोराइन्छन् तिनीहरू परमेश्वरका पुत्रहरू। आमेन।
आमेन।
यो चाहिँ विश्राम हो। तपाईँलाई चाहिँ उहाँको पुत्रको लागि बोलावट, यो चाहिँ उहाँको विश्राम हो। अनि आत्मामा हिँड्नुपर्छ, आत्मामा हिँड्नुपर्छ, आत्मामा हिँड्नुपर्छ भन्ने जुन भनिन्छ, यही हो आत्मामा हिँड्नु। सानोभन्दा सानो निर्णय पनि, एकचोटि त यो खाइदिइहालौँ, एकचोटि त हेरिदिइहालौँ, एकचोटि त गरिदिइहालौँ, त्यो बेलामा पनि प्रभु म यो गर्दिनँ, मलाई तपाईँ डोर्याउनुहोस् जसले भन्छ त्यो चाहिँ आत्माद्वारा डोर्याएको। आमेन।
आमेन।
एकचोटि यो रोमी 8:14 हामी सबैजना सँगै पढौँ। रोमी 8:14, किनकि जतिजना, 1 2 3, 1 2 3, किनभने
सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
तपाईँहरूकोमा सन्तान भनेर चाहिँ मेरोमा पुत्र भनेको छ। अब परमेश्वरको इच्छा के हो? परमेश्वरको चाहना के हो? यो संसारको प्रतीक्षा के हो? यो संसारले चाहिँ कस्तो व्यक्तिलाई खोजेको छ? म चर्चले भनिराखेको छैन कि संसारले कस्तो व्यक्तिहरूलाई खोजेको छ अनि परमेश्वरले कस्तो व्यक्तिहरू चाहनु भएको छ। रोमी 8:19, किनकि सृष्टिको तीव्र आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट भुवाईलाई पर्खिरहेको छ। संसारले कस्तो व्यक्तिलाई पर्खिराखेको छ? त्यो व्यक्तिहरू जो चाहिँ आफ्नो सानोभन्दा सानो समस्या, पीडा, दुःख, आपद, विपददेखि लिएर हरेक कुरामा चाहिँ पहिला परमेश्वरको बुद्धि खोज्छन्, पहिला परमेश्वरको अगुवाई खोज्छन्। त्यस्तो व्यक्तिहरूलाई चाहिँ संसारले पर्खिराखेको छ। आमेन। जस्तो ध्रुव अङ्कलले कहिले काहीँ अब चढ्दाखेरि यो त सजिलै छ, म चढिदिन्छु भनेर उहाँ चढ्न सक्नुहुन्छ, चढ्न नसक्ने पनि होइन। तर संसारले कस्तो व्यक्ति खोजेको छ भने प्रभु म यो चढ्न गइरहेको छु, मलाई सहायता गर्नुहोस्। आमेन।
आमेन।
आफ्नो हर बेलामा, आफ्नो हर काममा, सानोभन्दा सानो काममा, नाइ शान्तिना काम त के भनिराख्नु, अह। येशू ख्रीष्ट प्रार्थना गर्नु किन जानुभयो? उहाँलाई प्रार्थना गर्नु, उहाँलाई परमेश्वरसँग समय बिताउनु आवश्यकतै थिएन त। तर उहाँ सधैँ जानुभयो। उहाँले चाहिँ पिताको अगुवाई खोज्नु। उहाँले बाइबलमा प्रष्ट भन्नुभएको छ, म पिताको इच्छा बिना केही पनि गर्दैन, म पिताको इच्छा बिना म केही पनि गर्दिनँ। उहाँसँग सम्पूर्ण अधिकार थियो, सम्पूर्ण सामर्थ्य थियो, सम्पूर्ण महिमा उहाँको, सबै कुरा उहाँको। तर पनि उहाँले के भन्नुभयो, म पिताको इच्छा बिना केही पनि गर्दिनँ। हो, संसारले त्यस्तै व्यक्तिहरूलाई खोज्या, काम गर्ने व्यक्तिहरूलाई खोज्या। आमेन। पहिला त होइन काम गर्नुहुन्न, अब म थपक्क बस्छु मेरो। उहाँले चाहिँ काम गर्ने हाम्रो काममा आशिष दिनुहुन्छ र त्यो काम गराइमा चाहिँ हरेक कुरामा चाहिँ उहाँको अगुवाई खोज्नेहरूलाई चाहिँ के भनिन्छ? परमेश्वरको पुत्र भनेर भनिन्छ। अनि सृष्टिले त्यस्तो व्यक्तिहरूलाई खोजेको छ। अनि अब यो आराम, यो विश्राम हामीसँग छ कि छैन कसरी थाहा पाउने? तपाईँहरूसँग त्यो विश्राम छ कि छैन कसरी थाहा पाउने? कसरी थाहा पाउने भनेपछि एउटा अर्को छ, पवित्र आत्माको एउटा गुण छ, त्यसलाई भन्छ शान्ति। येशू ख्रीष्टले यूहन्ना 14:27 के भन्नुभयो भने उहाँले हामीलाई काम गर पनि भन्नुभयो, संसारमा पनि छोड्नुभयो, सबै कुरा छोड्नुभयो, सबै यहाँ ठाउँमा आफू जानुभयो। तर जानुभन्दा अगाडि उहाँले हामीलाई एउटा कुरा भन्नुभयो, शान्ति म तिमीहरूलाई दिन्छु। त्यो विश्राम हामीसँग छ कि छैन, त्यसको नाप्ने, त्यो मापन गर्ने चिज के हो त? हामीसँग शान्ति छ कि छैन? शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो चाहिँ होइन। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। जब आपत आइपर्छ, जब समस्या साँच्चीकै आफ्नो अगाडि देखा पर्छ, तब हामीलाई के हुन्छ? हाम्रो हृदय भयभीत हुन्छ, हाम्रो मन आत्तिन्छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी तिनवटा कुराले बनिएका छौँ, शरीर, आत्मा, प्राण। हामीलाई लाग्छ होला रोग शरीरमा देखिने हो, होइन। अझ हामीलाई लाग्छ होला यो शरीर भने अलग हो, प्राण भने आत्मा हो अलग हो, आत्मा के अरे शरीर भने अलग हो, प्राण भने अलग हो, आत्मा भने अलग हो, त्यो पनि होइन, एकै ठाउँमा छ। अनि हामीलाई के लाग्छ रोग भनेको शरीरमा देखिन्छ जस्तो लाग्छ, त्यो पनि होइन। कहिलेकाहीँ चाहिँ पहिला रोग समस्या आत्मामा सुरु हुन्छ, केही समयपछि त्यो शरीरमा देखिन्छ। यो तिनैवटै कुराले एकले अर्कालाई के भन्छ असर गर्छ। समस्या पहिला शरीरमा आउँछ, बिस्तारै त्यसले हामीलाई प्राणलाई गाँजेर अनि आत्मालाई असर गर्छ। कहिलेकाहीँ समस्या प्राणमा सुरु हुन्छ, त्यसले आत्मा र शरीर दुईटालाई गाह्रो पारिदिन्छ। जस्तो कहिलेकाहीँ हुँदै नहुने चिन्ता त्यो प्राणबाट सुरु हुन्छ, बिस्तारै शरीर मान्छे नबोल्ने, झर्किने, रिसाउने हुन्छ। कहिलेकाहीँ शरीरमा घाउ लाग्छ, त्यो घाउ देखि देखि मान्छेको त्यो मान्छे नबोल्ने लाटो भइहाल्छ, भने एकदमै रिसाउने अर्कै भइहाल्छ। कहिलेकाहीँ चाहिँ आत्मामा समस्या सुरु हुन्छ अनि बिस्तारै त्यसले शरीरमा असर देखाउँछ। यो तिनवटै कुरामा एक ठाउँमा असर समस्या आयो भनेपछि अर्को ठाउँमा केही न केही समयपछि देखिन्छ। अनि येशू ख्रीष्टले यहाँ के भन्नुभयो भने म तिमीहरूलाई शान्ति दिन्छु। अनि यो चाहिँ हामीसँग विश्राम छ कि छैन भन्ने मापन गर्ने चिज हो। म अब केही गर्न गइरहेको छु, एकदम मन आत्या छ, अनि मैले सोचेँ अब मलाई शान्ति भयो, अब मसँग विश्राम आयो, त्यसो होइन। हामी विश्वासी भइसकेपछि हामीसँग हर समय शान्ति हुनुपर्छ। आमेन। समस्यामा छ अब शान्ति आयो, ल प्रभु आउनुभयो भन्ने होइन कि हामीसँग शान्ति जतिखेर पनि रहिरहन्छ, तर शान्ति अलिकति पनि खलबल्यो भने ल अब चाहिँ आपत विपद आयो है, अब चाहिँ मैले परमेश्वरको अगुवाई खोज्नुपर्छ, यो चाहिँ थाहा पाउनुपर्छ। हाम्रो डिफल्ट मोड भनेको चाहिँ शान्ति हुनुपर्छ, पिस। हामीसँग होस् नहोस्, हामी चाहे गरिब हौँ चाहे धनी हौँ, चाहे बिराममा हौँ चाहे निकोमा हौँ, हामी सङ्कष्टमा हौँ वा आराममा हौँ, हर समय हामीसँग शान्ति हुनुपर्छ। तर अलिकति पनि जतिखेर पनि त्यो शान्ति चाहिँ अलिकति पनि हल्लिन थाल्छ, अलिकति पनि मनमा बेचैनी हुन थाल्छ, थाहा पाउनुहोस् कि तपाईँसँग परीक्षा सुरु भयो। त्यो बेलामा चाहिँ तपाईँले तुरुन्त परमेश्वरको बुद्धि माग्नुपर्छ। बुद्धिको अर्थ तुरुन्त गएर सल्लाह लिनुपर्छ, लिनुपर्ने व्यक्तिहरूसँग, भन्नुपर्ने व्यक्तिहरूलाई भन्नुपर्छ, होइन यो त म ह्यान्डल, अब तपाईँले बुझ्नुभयो होला मैले अघिदेखि भन्न खोजेको कुरा, होइन म त यो आफै सम्हालिहाल्छु, यति कुरा त म भन्नु पर्दैन। अह त्यसो होइन। अझ श्रीमानले त श्रीमतीसँग सल्लाह लिनुपर्छ। आदमले त्यो आफ्नो श्रीमतीसँग गफ गरी नराखे भएर त्यो हब्बा एक्लै हिँडेर सर्पले गफ गर्यो, साँच्ची हो।
सुन भाइ सुन।
अब होइन दिदीबहिनीको चाहिँ यो बानी अलिकति सेन्सिटिभ हुन्छ, नराम्रो होइन कि सेन्सिटिभ बानी हुन्छ दाजुभाइको भन्दा। हामी चाहिँ कस्तो हुन्छ भनेपछि हे यति के भन्नु, यति के यो त गयो के दिन्छ तँलाई, यस्तो भन्ने बानी हुन्छ हाम्रो। तर दिदीबहिनीहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ यस्तो कुरामा बढी नै। त्यही भएर यदि दाजुभाइले आफ्नो श्रीमतीसँग यो कुरा गर्ने बानी छोड्यो भने, सल्लाह लिने बानी छोड्यो भने, अनि श्रीमतीले अर्को सल्लाह लिन्छ। एकदम साँचो हो। बाइबलमा ठ्याक्कै त्यो आदमले गफ नगरे भएरै त्यो हब्बा गया हो त्यो सर्पसँग गफ गर्नु।
आदमसँगै गफ गरेर आयो भए सर्पले चान्सै पाउँथेन। त्यही भएर सल्लाह लिनुपर्छ। त्यही भएर सल्लाह चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ। बुद्धिमानी व्यक्तिले सल्लाह लिन्छ, परमेश्वरको सल्लाह लिन्छ, परमेश्वरसँग प्रार्थनामा जान्छ। मैले भने नि जतिखेर पनि तपाईँलाई अलिकति पनि समस्या, जस्तो छोराछोरीहरू बाटोमा लागेनन्, यसलाई म तल लगाइहाल्छु भन्ने होइन, परमेश्वरलाई भन्ने हो। अरू पनि जस्तो तपाईँ जुन समस्याबाट भएर जानुहुन्छ त्यो समस्याबाट कोही न कोही त्यहाँबाट भएर गएको हुन्छ के। तपाईँ जुन समस्याबाट भएर गइरहनु भएको हुन्छ वा आइराखेको हुन्छ, कोही न कोही व्यक्ति चाहिँ त्यो समस्यासँग अलरेडी जुधिसकेको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई खोज्ने, कसरी त्यसले जित्यो त्यो पत्ता लगाउने, वा परमेश्वरलाई प्रार्थना गर्ने, प्रभु मलाई सिकाउनुहोस् मैले के गर्नुपर्छ। र यसलाई चाहिँ यो व्यक्तिहरूलाई के भनिन्छ भने परमेश्वरका पुत्रहरू। आमेन। परमेश्वरको आत्माद्वारा डोर्याइएको। अनि तपाईँलाई जब त्यसपछि अब कतिखेर चाहिँ अब यो सुल्झ्यो, कतिखेर समाधान भएको छ थाहा हुन्छ, फेरि त्यो शान्ति तपाईँ कहाँ फर्केर आउँछ। फेरि तपाईँ एकदम पूर्ण शान्तिमा, तपाईँलाई प्रशंसा गर्न गाह्रो हुन्न, आराधना गर्न गाह्रो हुन्न, मानिसलाई माया गर्न गाह्रो हुन्न, मानिसलाई क्षमा गर्न गाह्रो हुन्न। जब तपाईँ त्यस्तो अवस्थामा आइपुग्नुहुन्छ, तपाईँले थाहा पाउनुहोस् तपाईँ परमेश्वरको विश्राममा आउनुभयो। आमेन।
आमेन।
यदि तपाईँलाई क्षमा गर्न गाह्रो छ भने तपाईँबाट विश्राम हट्यायो। जब हामी पुरा विश्राममा हुन्छौँ, हामीलाई क्षमा गर्न पनि समस्या हुँदैन। उहाँको विश्राममा रहनु भनेको उहाँले हाम्रो सबै आवश्यकताहरू पुरा गर्नुभएको छ भन्ने हो। आमेन। उहाँको अनुग्रह मेरो लागि प्रशस्त छ भन्न सक्नु चाहिँ उहाँको विश्राममा पस्नु हो। आमेन। हालेलुया। मलाई लाग्छ हामीले बुझेका छौँ वचन।
तिमीहरूले मेरो विश्राममा प्रवेश गर्ने छैनौ, तिमीहरूले मस्सा र मेरिबामा गरेको जस्तै भनेर।
हो, त्यो परीक्षामा विद्रोह, परमेश्वरको विरुद्ध विद्रोह गरेर उहाँको प्रतिज्ञाको देशमा पस्नु चाहिँ विश्राममा पस्नु हो। उहाँले हामीलाई के प्रतिज्ञा गर्नुभएको छ? शान्ति म तिमीहरूलाई दिन्छु हर समयको लागि। र हामीसँग त्यो शान्ति हर समय हर घडी जस्तो सुकै अवस्थामा रहिराख्नु चाहिँ उहाँको विश्राममा प्रवेश गर्नु हो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना घुँडा टेकौँ अनि हामी परमेश्वरलाई भनौँ, प्रभु, म चाहिँ मेरो डिफल्ट मोड चाहिँ म शान्ति राख्न चाहन्छु। हुन्छ नि, जतिखेर पनि म चाहिँ शान्तिमा रहन चाहन्छु। अनि अलिकति पनि जतिखेर पनि मेरो शान्ति चाहिँ हलचल हुन्छ, मबाट यो गुम्न खोज्छ, अनि म चाहिँ तपाईँको सल्लाह मान्ने व्यक्ति हुन चाहन्छु, म तपाईँलाई भन्ने व्यक्ति हुन चाहन्छु भनेर प्रार्थना गरौँ।